बुटवल–गोरुसिंगे सडक खण्डको यस्तो छ पछिल्लो अपडेट। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। निर्माण सुरु हुँदा तीव्रताका साथ काम भएको बुटवल–गोरुसिंगे सडक खण्डको काम सुस्ताएको छ। पूर्व पश्चिम राजमार्गको मध्य खण्डमा पर्ने सडक विस्तारको काम सुरुमा धमाधम भए पनि वर्षायाम र चाडपर्वसँगै कामदार अभाव हुँदा निर्माणको गति ब्रेक लागेको हो। गत वर्ष माघ 10 गते बुटवलमा तत्कालीन उपप्रधानमन्त्री विष्णु पौडेल र प्रकाशमान सिंहले संयुक्त रूपमा आयोजनाको शिलान्यास गरेका थिए। तिनाउ पश्चिममा पर्ने यो खण्डको काम हालसम्म जम्मा 15% मात्रै भएको छ। सडक खण्डमा दैनिक 700 जनाभन्दा धेरै मजदुर खटिएर काम गरिरहेका थिए। समयमै काम सक्नका लागि 1000 जति मजदुरको आवश्यक पर्छ। पुल, कलभर्ट, अन्डरपास, नाली र वालहरूको निर्माण कार्य चलिरहेको छ। बुटवलदेखि रूपन्देही र कपिलवस्तुको सीमा क्षेत्र कोठी नदीसम्मको 25 किलोमिटर र कोठीदेखि गोरुसिंगेसम्म 25 किलोमिटरलाई दुई खण्डमा विभाजन गरी काम भइरहेको छ। आयोजनाका फिल्ड इन्जिनियर जिगेश प्रसाद चौधरीले दशैं तिहार र छठपछि पुरानै रफ्तारमा काम गरिने तयारी भइरहेको बताएका छन्। सडक खण्डका लागि पहिल्यै तयार पारिएका प्रिकास्ट ड्रेन नालीका संरचना सडक किनारामा भण्डारण गरिएको छ। पुलहरूमा पाइलिङ र फाउन्डेसनका काम पूरा भएर अन्डरपास, एनिमल क्रसिङ, 3 प्रकारका वाल पुलका संरचना निर्माणका काम भइरहेका छन्। शिलान्यास लगत्तै यो सडक खण्डमा पुलहरूका संरचना निर्माणका काम गर्दै दुई खण्डमा बाँडेर यो सडकको स्तरोन्नतिको काम भइरहेको छ। अहिले बुटवलदेखि गोरुसिंगेसम्म दुई खण्डमा विभाजन गरेर RCC retaining wall, box culvert, box bridge, animal crossing structure र पुलहरूको फाउन्डेसनको काम धमाधम भइरहेको छ। यस्तै precast kerb stone, vehicle underpass र आरई वाल तथा प्रिकास्ट ग्रेडरका काम भइरहेका छन्। यो सडक खण्डमा सबैभन्दा लामो पुल 300 मिटरको बाणगङ्गा नदीमा बनिरहेको छ। पुलको सबैभन्दा जटिल काम पूरा भएको र बाँकी कामका लागि तयारी संरचनाहरू ल्याएर फटाफट जडान गर्न मिल्ने गरी आधार तयार भएको र त्यसका लागि धेरै समय नलाग्ने इन्जिनियर चौधरीले बताएका छन्। तिनाउ पश्चिम पर्ने बुटवल–गोरुसिंगे चन्द्रौटा सडक 4 लेनमा विस्तार गर्दा अन्य सडक निर्माणमा जस्तो जथाभावी खनेर नभत्काई दुवैतर्फको छेउबाट विस्तार गरिएको छ, जसले गर्दा पूर्व पश्चिम खण्डमा पर्ने यो सडक खण्डमा यात्रा गर्ने सवारी र यात्रुले सास्ती खेप्नु परेको छैन। बुटवल नारायणघाट सडक निर्माण गर्दा एकैपटक सबै सडक भट्काएर काम सुरु गर्दा धुलो, हिलो र सवारी आगमन नै असहजता उत्पन्न हुँदा चौतर्फी आलोचनापछि यो सडक निर्माण गर्दा कालपत्र रहेको भागलाई नभत्काई पहिले दुवै छेउबाट विस्तार थालिएको छ। तत्कालीन राजा महेन्द्रको पालामा विक्रम सम्वत 2019 सालमा निर्माण गरिएको पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवल–गोरुसिंगे सडक खण्ड 6 दशकपछि नयाँ निर्माणका लागि चिनिया निर्माण company Shaanxi Construction Engineering Group Corporation र चितवनको आशिष निर्माण सेवा जेबीले ठेक्का लिएको छ। 13 अर्ब 55 करोड 95 लाखमा काम पूरा गर्ने गरी गत असार 13 गते ठेक्का लगाइएको थियो। ठेक्का लागेको मितिले 3 वर्षभित्र सडक निर्माण सक्ने सम्झौतामा उल्लेख छ। सडक विस्तारका लागि निर्माण कम्पनीले अहिले नापजाँच सुरु गरेको हो। यो राजमार्ग निर्माण भएको करिब 62 वर्षपछि अहिले विस्तार हुन लागेको छ। विस्तार गर्दै यसलाई पश्चिम महेन्द्रनगरसम्मै पुर्याउने लक्ष्य रहेको छ। अहिलेको चरणमा गोरुसिंगेसम्मको करिब 50 किलोमिटरमा काम सुरु भएको छ भने लगत्तै चन्द्रौटासम्मको सडक विस्तारको प्रक्रिया अगाडि बढाइने सङ्घीय सरकारको दाबी रहेको छ। अहिले गोरुसिंगे चन्द्रौटा सडक खण्ड 19 किलोमिटरका लागि डिजाइन सकिएको छ। अहिले विस्तार भइरहेको सडक खण्डमा 6 ठाउँमा भेहिकल अन्डरपास बनाइने भएको छ। बाक्लो बस्ती भएका सहरी क्षेत्रका चोकहरूमा सडकलाई 50 मिटरमा फराकिलो बनाइने र रणनीतिक सडकहरू जोडिने क्षेत्रमा अध्ययन पश्चात गाडीले वारपार गर्न मिल्ने गरी भेहिकल अन्डरपास निर्माण गरिने आयोजना प्रमुख इन्जिनियर कुशल नेउपानले जानकारी दिएका छिन्। जितगढी बेलवास चोक, नयाँगाउँ चोक, तामनगर चोक, सैनमैना मुर्गिया बजार र बुद्धनगर चोक तथा कपिलवस्तुको 4 नम्बर जितपुर चोकमा यस्ता भेहिकल अन्डरपास बन्नेछन्। यस्तै सडक खण्डमा करिब 19वटा अन्डरपास र ओभरपासका पुल पैदल यात्रुका लागि बनाइनेछ।
अहिले निर्माण कम्पनीले पुल बनाइने तिनै चोकहरूमा माटो परीक्षण गरिरहेको छ। सडक खण्डमा वन क्षेत्र पनि पर्ने भएकाले वन्यजन्तु मैत्री बनाउने गरी डिजाइनका काम भइरहेका छन्। यो सडक अन्तर्गत सालझन्डी पिपरा खण्डमा जंगल क्षेत्र छ। बनगाई गोरुसिंगे सडक खण्डमा पनि जंगल क्षेत्र पर्छ। विस्तारपछि सडक फराकिलो हुने र सवारी साधनको गति बढ्ने हुनाले वन्यजन्तु आवजावत गर्दा अवरोध नहोस् र उनीहरूलाई कुनै प्रकारको क्षति नहोस् भनेर अन्डरपास सहितका सडक विस्तार गर्न लागि हो। जंगल क्षेत्रमा 19वटा एनिमल अन्डरपास बनाइने भएको छ। 19 मध्ये सालझन्डी पिपरा खण्डमा 4वटा बनाइनेछ। कोइरे घेरुवा बनगाई गोरुसिंगे जंगलमा 10वटा अन्डरपास बनाइनेछ। जंगल रहेको क्षेत्रमा सडकलाई 24 मिटरको बनाइने र ठाउँ ठाउँमा वन्यजन्तु वारपार गर्न अग्ला पुल बनाइनेछ। वन क्षेत्रका अतिरिक्त बस्ती भएका ठाउँमा भने सडक त्यसको दोब्बर फराकिलो हुनेछ। 50 किलोमिटर सडकमध्ये 30 किलोमिटरमा भने दुवैतर्फ सर्भिस लेन सहितको 6 लेनमा निर्माण गरिनेछ। जंगल क्षेत्र पर्ने सालझन्डी पिपरा र बनगाई गोरुसिंगेसम्म करिब 20 किलोमिटर छ। त्यहाँ सर्भिस लेन बिनाका अर्थात् 24 लेनको सडक बन्नेछ भने एनिमल अन्डरपास र भेहिकल पासका संरचना बन्नेछन्। आयोजनाका अनुसार 4 लेनको सडक 37 मिटर र सहरी क्षेत्रमा सर्भिस लेन सहित 50 मिटर चौडा बनाउने काम भइरहेको छ। सडकसँगै बुटवलको तिनाउ नदीमा आकर्षक सिकिन्जर पुल पनि निर्माण गरिने भएको छ। विभिन्न देशका पुल विज्ञहरूसँगको परामर्शमा पुलको आर्किटेक्ट्स र स्ट्रक्चर डिजाइन तयार भएको छ। अत्याधुनिक पुलको डिजाइन तयारसँगै बुटवलमा जनप्रतिनिधिहरूसँग छलफल पनि भइरहेको छ।